राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरमा यति बेला 7 दिने चित्रकला तालिम सञ्चालन भइरहेको छ। उद्योग तथा वाणिज्य कार्यालय सिन्धुली र सिन्धुली कलाघरको संयुक्त आयोजनामा यही असार 3 गतेदेखि असार 9 गतेसम्म चित्र बनाउने तालिममा सिन्धुली कलाघरका सबै कलाकारहरू यति बेला सहभागी भइरहनु भएको छ। र आज 4 गते हिजोदेखि सुरुवात भएको तालिममा यहाँ आफ्नो तर्फबाट र प्रशिक्षकज्यूले सिकाउनु भएको कुराहरूबाट नियमित रूपमा चाहिँ यहाँ सिकाइ भइरहेको छ, तयारी पनि भइरहेको छ। र विशेष गरी औद्योगिक वातावरण सुधार र दिगो अर्थतन्त्रको आधार भन्ने नाराको साथ चित्रकला क्यानभास सम्बन्धी सिप विकास तालिम हो। र यस तालिममा प्रशिक्षकको भूमिकामा आदरणीय चित्रकार हामीसँग सर हुनुहुन्छ। म सरलाई एकैचोटि अगाडिको फ्रेममा आइदिनु हुनको लागि पनि अनुरोध गर्छु।
नमस्कार,
हामीसँग सुरज श्रेष्ठ सर हुनुहुन्छ। सर, सिन्धुली कलाघरमा हजुरलाई हार्दिक स्वागत छ।
हस् धन्यवाद।
अनि कलाघरमा हार्दिक स्वागत सँगसँगै विशेष गरी यो पहिलो दिन सकिसकेको छ, आज दोस्रो दिनको बसाइमा छौँ सर। पहिलो दिनको बसाइ के कस्तो रह्यो?
पहिलेदेखि एकदम रमाइलो भयो। उहाँले धेरै रमाइलो तालले सिक्नुभयो, लाइनहरूको बारेमा एकदम कलाहरू गर्दै हुनुहुन्छ, बिस्तारै सिक्दै जानुहुन्छ होइन, गर्दै जानुहुन्छ। रातभरि पनि गर्नु भन्ने हल्ला सुनेको थियौँ होइन।
हो।
उहाँहरू धेरै एक्साइटिङ हुनुहुन्छ सिक्नको लागि। म चाहिँ त्यसको लागि चाहिँ रेडी गर्दैछु।
भनिसके पछाडि चित्रकलासँग सिपको विकास गर्नको लागि चाहिँ यो जुन जति यहाँ सिक्दै हुनुहुन्छ, भोलिको दिनमा यो चित्रलाई व्यावसायिकता गर्ने पनि केही छनक देखिन्छ सर?
छ सर। उहाँले चाहिँ अब यो 7 दिने उसमा चाहिँ आफूलाई चाहिँ कला पेन्सिलहरूमा चाहिँ निपुण गरेर उहाँको चाहिँ पछिल्लो पनि अब हामी छुटिएर गइसकेपछि पनि निरन्तर चाहिँ अगाडि बढ्ने प्रेरणा चाहिँ मिल्छ सर। एकदम ट्रेनिङबाट।
हस्, हजुरलाई धन्यवाद सर। हामी अब सिन्धुली कलाघरमा कलै कलाहरू बनाउने अभियान अन्तर्गत चाहिँ चित्रकलाका विभिन्न कलाहरू पनि देखाउने कोसिसमा पनि छौँ।
दुईटा मात्रै कलर युज गरे होइन,
तिनवटा छ,
हामीसँग कलाघर सिन्धुलीका
हरियो पनि हो।
अन्य छैन,
उपाध्यक्षज्यू पनि एकदमै प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ।
स्काई ब्लू, डार्क ब्लू।
कस्तो कस्तो भइरहेछ तालिम राधाज्यू?
नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी चित्रकला तालिममा छौँ। फरक फरक कलाहरू सिक्दै जाँदाखेरि अनि त्यसको उपलब्धिहरू राम्रै भयो भने खुसी पनि लाग्छ। अनि तालिमको अन्तिम दिनसम्म हामीले यो अलिकति नौमती बाजाहरू नाच्ने गाउने भन्दा अलिकति फरक गर्न खोजिरहेको छौँ। योभन्दा अगाडि ढुङ्गाको मूर्ति बनाउने तालिम सक्यो भने अहिले चाहिँ चित्रकलाको तालिम हुँदैछ र हाम्रो प्रशिक्षकज्यू लगायत आयोजक परिवार सबैमा धन्यवाद दिन चाहन्छु।
यहाँ हाम्रो कलाघर सिन्धुलीका सदस्य सुनकोशी गाउँपालिकाबाट हाम्रो रुबिना पुलामी पनि हुनुहुन्छ।
नमस्ते।
हजुर, के बनाउनु भयो यो?
मैले घर बनाएको, घर बनाएको।
घर? के हजुरकै घर हो कि कसको घर हो?
मेरो घर त होइन, जस्तै जस्तै हो।
चित्र बनाएर घर बनाउन सक्छु जस्तो लाग्छ, के छ?
हो, चित्र बनाएर ठ्याक्कै घर बनाउन त अलिक मुस्किलै पर्ला।
बास बास, ल अब बाजा बजाएर घर बनाउन नसके पनि यो किताबमा चाहिँ बनाउनुपर्छ, कपीमा बनाउनुपर्छ। हामी चाहिँ यता चाहिँ गङ्गा ठटाल हुनुहुन्छ। के छ गङ्गा, के बन्दैछ यहाँ?
यो खै के के हो?
यतापट्टि ममता श्रेष्ठ हुनुहुन्छ।
घर अनि पहाडहरू, रुख,
पहाडमा हिउँ परेको छैन?
हिमालय।
हिमालय हिउँ परेको छैन?
छैन।
छैन छ? धन्यवाद छ। ल, यतापट्टि हाम्रो विनिता मोक्तान पनि हुनुहुन्छ। के विनिता, के बन्दैछ यता भर्खर? दुईवटा डाँडा छ त, के हो यो?
खै।
ल, यतापट्टि पार्वती थापा मगर हुनुहुन्छ। पार्वती, हरियो के हो?
यो हरियो पहाड।
पहाड हो। घाँसको नाम के हो त्यो? के घाँस हो त्यो?
खोइ सिरो होला।
ल, यतापट्टि हाम्रो दिपा हुनुहुन्छ। दिपा, के बन्दैछ?
घर, पहाड।
घर पहाड बन्दैछ। ल, सबै पहाड भन्दा पनि अग्लो उद्देश्य बोक्नुपर्छ भन्ने हिसाबमा पनि हुनुहुन्छ। हाम्रो यता नुवाकोटतिरबाट सहभागी हाम्रो 3 जना भाइहरू हुनुहुन्छ। होइन, गोलो न गोलो बनाए, के हो यो गोलो?
यो गोलो बनाउन सिक्दै हो।
ल, गोलो के हातको कतिको गोलो बनाऊ?
बन्दैन।
बास। कुशल के भन्दैछ? यता कुशल ठटाल हुनुहुन्छ।
यहाँ फेसको यो मुखहरू, आँखाहरू बनाउन सिक्दै।
ओ बास बास बास। ल, यतापट्टि हामीसँग यता आकाश गौतम सर पनि हुनुहुन्छ। हाम्रो जिल्ला कुन हो सर?
कैलाली नि।
कैलालीदेखि पनि सहभागी हुनुहुन्छ। अनि यता हाम्रो सर कुन जिल्ला सर हजुरको?
मेरो मोरङ हो।
मोरङ जिल्लाबाट पनि सहभागी हुनुहुन्छ। यतापट्टि हामीसँग सञ्जीव सिग्देल पनि हुनुहुन्छ। के भन्नु यता?
यता घर बन्ने सर।
ए ल, यता घर बन्नुहुन्छ। हाम्रो यहाँ प्रेम पुलामी भिनाजु पनि हुनुहुन्छ, यहाँ एकदम लागिरहनु भएको बनाउनलाई। र यतापट्टि हाम्रो गौरव श्रेष्ठ, नृत्य प्रशिक्षक गौरव श्रेष्ठ पनि हुनुहुन्छ यहाँ।
ल, सबैले आफ्नो तर्फबाट एकदम राम्रो मेहनत गर्नुभएको छ।
तर यहाँ हेर्नु, हिजो बनाएको।
ल, ओहो, ल।
एउटै चित्रलाई होइन, चार ठाउँमा चारवटा सुरुमा पेन्सिलले अनि अरू कलरहरूले त्यसरी बनाउनु।
ए ल, ठिक छ।
One picture for virgin.
भनेपछि सिन्धुली कलाघरमा भोलिको दिनमा चित्रहरू तपाईँहरूले बनाएको देख्न सकिनेछ।
सम्भावना देखिन्छ, देखिन्छ।
ल, ए भान्जीले घर राम्रो बनाइने के हो, मुख बिगार्छ नि। ल है ल ल, जिन्दगीमा चाहिँ ठुलो घरै बनाउन नसके पनि कागजमा भए पनि बनाउनुपर्छ होइन सुरज सर भन्ने हाम्रो यो रमाइलो वातावरण सँगसँगै यो तालिम हाम्रो घुमाउने घरभित्र सञ्चालन भइरहेको छ।
बनिसक्यो बनिसक्यो।
यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने आउनुहोस् सिन्धुली कलाघर घुम्नको लागि, अवलोकन गर्नको लागि र विभिन्न कलाहरू सिक्नको लागि। सबैलाई धेरैभन्दा धेरै सम्झना सिन्धुली कलाघरदेखि। जय कला, जय राष्ट्र।